आजको यस महत्त्वपूर्ण कार्यक्रमका सभापति तथा भक्तपुर नगरपालिकाका मेयरज्यू एवं कलेज विद्यालय सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ नारायणमान बिजुक्छे रोहितज्यू, आजको यस कार्यक्रमका विशेष अतिथि वरिष्ठ संविधानविद एवं प्राध्यापक डाक्टर विपिन अधिकारीज्यू, नेपाल सरकार कानुन मन्त्रालयका प्रतिनिधि आशरा वैद्यज्यू र कानुन अध्ययन समाज नेपालका अध्यक्ष आदरणीय अधिवक्ता रामप्रसाद प्रजापतिज्यू, ख्वप इन्जिनियरिङ कलेजका प्राचार्य इन्जिनियर सुजन माकज्यू, ख्वप कलेज अफ लका प्राचार्य अनिता जदारी म्याम लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण वरिष्ठ प्राध्यापक सर म्यामहरू, शिक्षक शिक्षिका तथा कर्मचारी साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्ण विद्यार्थीहरूमा हार्दिक नमस्कार छ। सर्वप्रथम संविधान दिवसको उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यही संविधान दिवसकै उपलक्ष्यमा विभिन्न कार्यक्रम ख्वप माध्यमिक विद्यालयको विद्यार्थीहरूबीच, कानुन संकायमा अध्ययनरत विद्यार्थीहरूबीच आयोजना गरिएको मुट कोर्ट कम्पिटिसनमा सहभागी भएका र पुरस्कृत हुनुभएका सम्पूर्ण विद्यार्थीहरू, त्यस्तै ख्वप कलेज अफ लका यो निबन्ध प्रतियोगितामा सहभागी र पुरस्कृत हुने सम्पूर्ण विद्यार्थीहरूलाई म हार्दिक बधाई तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र आउने दिनहरूमा पनि Khwopa college of law, Khwopa college र ख्वप माध्यमिक विद्यालयको विद्यार्थीहरूबीच कलेज विद्यालयको समन्वयमा विभिन्न कार्यक्रमहरू हुने नै छ र त्यस्ता कार्यक्रमहरूमा पनि यहाँहरूको उत्साहपूर्ण सहभागिता हुने मैले अपेक्षा गरेको छु। तत्कालीन राजनैतिक दलहरूको संयुक्त जनआन्दोलन 2062-63ले राजतन्त्रात्मक व्यवस्थाको अन्त्य गरी संविधान सभाबाट संविधान निर्माण गर्ने राजनैतिक सहमतिका आधारमा भएका संविधान सभाका निर्वाचनहरू पश्चात संविधान सभाबाट जारी नेपालको संविधान 2072 9 वर्ष कार्यान्वयन भई 10औं वर्षमा प्रवेश गरेको छ। यो संविधानले नेपाली समाजलाई नयाँ आयाम प्रदान गर्दै राज्य सत्ता सञ्चालनको कानुनी मार्गदर्शन त गरेको छ, तर यो संविधान कार्यान्वयन गरिरहँदा यसले अङ्गीकार गर्न खोजेको लोकतन्त्र, कानुनी समानता र समतामूलक समाज निर्माण जस्ता मर्महरू छलफलका लागि आज समालोचकीय दृष्टिकोणबाट अति सान्दर्भिक भएका छन्। के यो संविधानले न्यायपूर्ण र समृद्ध राष्ट्रको परिकल्पनालाई वास्तविकतामा बदलेको छ? के यो संविधानको प्रस्तावना कल्पना गरे बमोजिम समाजवादप्रति प्रतिबद्ध रही सत्तामा रहेका दलहरूले व्यवहार गरिरहेका छन्? यी प्रश्न गरिरहँदा यो संविधानले सुनिश्चित गरेका मौलिक हकहरू जस्तै वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, विचार अभिव्यक्ति र सङ्गठनको अधिकार जस्ता प्रावधानहरूले नेपाललाई लोकतान्त्रिक मुलुक भनी चिनाउने प्रयास त गरेको छ, तर के लोकतन्त्रको अभ्यास यतिमै सीमित हुन्छ त? लोकतन्त्र अल्पसङ्ख्यकहरूको विचारको समान पनि हो। साना राजनैतिक दलहरूलाई राष्ट्रिय पार्टी हुन न्यूनतम मत सीमा राख्नु लोकतान्त्रिक मान्यता र संविधानको मर्म विपरीत हो। आफूलाई लोकतन्त्रको पक्षपोषक भन्ने शासक दलहरूले गरेको अक्षम्य अलोकतान्त्रिक कामहरूमध्ये यो पनि एक हो। सङ्घीयता र विकेन्द्रीकरणको संरचना लागू गरी स्थानीय तहसम्म सरकारको पहुँच पुर्याउँदै विकासको जिम्मेवारी स्थानीय सरकारको काँधमा दिने बाटो खोलिदिनु यो संविधानको अर्को महत्त्वपूर्ण पक्ष हो। यसका लागि यो संविधानले 3 तहको सरकारको परिकल्पना गरेको छ, तर सङ्घले अन्य तहहरूलाई प्रदान गर्नुपर्ने अधिकारहरू धेरै खुम्चाएको भन्दै प्रदेश संरचना अनावश्यक भनी बहसहरू धेरै सुन्न थालेको छ। असामाजिक पृष्ठभूमि हुँदै राजनीतिमा आइपुगेका एक मन्त्रीले त तितेपाती र बनमारा हेर्न किन मन्त्री चाहियो, मैले मन्त्री पद नै बेचिदिएँ भनी अभिव्यक्ति दिइरहँदा संविधानले कल्पना गरेको यो संरचना अनावश्यक हो या कार्यान्वयन समस्या हो भनी आम जनता जनमानसमा दुविधा सृजना गरेको छ। अझ सङ्घको राजनीतिक प्रभाव तत्काल प्रदेश तहमा पर्दा बारम्बार सरकार गठन र विघटन चलिरहेको छ, जसले गर्दा संविधानले परिकल्पना गरेको राजनीतिक स्थायित्व राजनैतिक अस्थिरतामा परिणत हुन पुगेको छ। अर्कोतर्फ स्थानीय सरकारले सम्पूर्ण रूपमा नेतृत्व बोक्ने क्षमता राख्दा पनि यो र ऊ बहानामा भक्तपुर नगरपालिकाले सञ्चालन गर्न खोजेको खोप विश्वविद्यालयलाई अनुमति नदिनुले संविधानले परिकल्पना गरेको समतामूलक समाज निर्माणको कल्पना कागजमा मात्र सीमित भएको छ। समाजवादप्रति प्रतिबद्ध राज्य व्यवस्थामा शिक्षा, स्वास्थ्य र रोजगारी सिर्जनामा सरकार जिम्मेवार निकाय हो। संविधानको प्रस्तावमा नै लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने भनी उल्लेख गरेको छ। तर विचार भिन्नताका आधारमा स्थानीय तहहरू विभेदमा परेका छन्। स्वास्थ्य र शिक्षा क्षेत्रमा उदाहरणीय काम गर्दै आएको भक्तपुर नगरपालिका नै विभेदमा परेको अवस्था छ। कर्णप्रिय र ओजिला शब्दहरू संविधानमा छन्, तर अक्षरशः कार्यान्वयनका लागि शासक दलहरूमा राजनैतिक इच्छाशक्ति विकास गर्दै मुलुकको प्रशासनिक क्षमता बढाउँदै लानु आजको आवश्यकता देखिन्छ। त्यस्तै न्यायिक नियुक्तिहरूमा पनि शासक दलहरूमा हुने भागबण्डाले संविधानले कल्पना गरेको कानुनी समानताको मर्ममा प्रश्नहरू उठ्दै आएका छन्। यसको प्रभाव न्याय सम्पादनमा परिरहँदा ठूला व्यावसायिक घरानाहरूले कर छुट र अन्य सहुलियत पाउने, तर सर्वसाधारणले बिजुलीको बिल तिर्न नसक्दा लाइन काटिने अवस्था सिर्जना भएको छ। यसर्थ वर्तमान संविधानको मर्मलाई बचाउँदै र आलोचनात्मक दृष्टिबाट मूल्याङ्कन गर्दै समय सापेक्ष सुधार गर्दै सबैले पूर्ण अपनत्व महसुस गर्न सक्ने मार्गदर्शक बनाउन हामी सबैले आआफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न जरुरी छ। अन्तमा यो दिनले हामी सबैलाई नागरिक अधिकारको रक्षाको लागि अझ प्रेरित गर्ने छ भन्ने विश्वास व्यक्त गर्दै पुनः एकचोटि यो संविधान दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।